हामीले दृश्यमा देखिएको यो दृश्य हेटौँडा कुलेखानी सिस्नेरी हुँदै काठमाडौँ आउँदाको जुन सडक हो, जुन हामीले भित्तामा देखेका छौँ त्यो चाहिँ सडक हो, मुख्य सडक जुन बाढीले खर्लप्पै पारेर लगेछ। त्यहाँ हेर्न सकिन्छ भित्तासम्म चाहिँ भित्तामा त्यो जुन डाँडोको छेउको भित्तामा चाहिँ बाटो थियो।
पुरै बाटो चाहिँ सबै बगाएछ। खोलो चाहिँ खोलै रहेछ।
बाढीले यसरी लगेछ कि त्यहाँ बाटो छ भन्ने नै कल्पना गर्न नसकिने भएछ।
अहिले चाहिँ खोलैबाट हिँड्नु।
हामी यही मङ्सिर 2081 मङ्सिरको 15 गते हेटौँडाबाट काठमाडौँ जाम भनेर गाडी रिजर्भ गरेर आएका थियौँ। त्यो जुन सिस्नेरीमा चाहिँ कुलेखानीको त्यो ड्यामको पानी खोल्दाखेरि जुन 21 सालको भदौमा बाढी आएको थियो, त्यो ड्यामले चाहिँ सिस्नेरीको बाटोहरू चाहिँ सबै बगाएको छ भन्ने सुनिएको थियो।
यस्तो पहिरो आयो बाटो
एकपल्ट हेरौँ न कस्तो भएछ, त्यो बाढीले के गरेछ भनेर हेरौँ पनि र त्यो बाटो हुँदै काठमाडौँ पनि आऊँ भनेर आएको हो।
सबै हेर्नु त्यस्तो लागा परेर कहाँ हो कहाँ
हामी आउँदाखेरि अचम्म के भयो भने सिस्नेरीको जुन त्यो कुलेखानीको ड्याम कटिसकेपछि तल्लो बाटो माथि बाटो आयो भने यता फर्पिङ निस्किन्छ, त्यो अर्को बाटो हो भने हामी सिस्नेरी बाटो भएर आयौँ।
कस्तो बलियो बलियो पऱ्यो भन्नु बाटो बनाएर काटे काटे संसारै सरकारले आफै त खाइ यसरी भन्छ नि, यस्तो देश खतम पारेको छ।
हुमाने हुन्छ, माथि बाटो चाहिँ हुमानेको बाटो हो। हामी चाहिँ तल्लो सिस्नेरी हुँदै छैमले हुँदै काठमाडौँ आउन खोजेको यो बाटो हामीले जुन दृश्य देखाइरहेको छौँ, कुलेखानी सिस्नेरी हुँदै छैमले भएर फर्पिङ निस्किने बाटो हो।
के हो?
बाटो हेर्दाखेरि त यस्तो लाग्यो कि यो बाटोमा थोरै मात्र यदि 10 मिनट चाहिँ पानी परिदियो भने यो बाटो बन्द हुन्छ। किन बन्द हुन्छ भन्दा झन्डै झन्डै 2 किलोमिटर अथवा 2, 3, 4 किलोमिटर नै होला, 4-5 किलोमिटर नै होला, त्यो त पुरै खोलाको खोलै दौडिनु पर्ने छ। बाटो त बाढीले खर्लप्पै पारेर सोरेर लगेछ, बाटो भन्ने नै छैन। त्यहाँ हामीले हेर्दाखेरि यहाँ बाटो थियो र भन्ने जस्तो हुँदो रहेछ। एउटा त्यो जुन कुलेखानीबाट अलिकति सिस्नेरीतर्फ आउँदै गरेपछि सिधै खोलामा झर्नु पर्यो, किनकि बाटो खोलाले बगाइसकेको रहेछ। त्यस पछाडि त्यहाँ एउटा बाइपास रोड बनाएर खोलामा झारेको छ। त्यस पछाडि खोलाको खोलै खोलाको खोलै तरेर हामी चाहिँ आउनुपर्ने रहेछ। त्यो खोला त अब आखिर खोलामा त पानी नै बग्ने हो। अहिले त पानी हिउँद सिजनमा अथवा पानी नपरेको सिजनमा चाहिँ गाडी खोलाको खोलै हिँड्दो रहेछ। तर 5 मिनट मात्र पानी पर्यो र खोला थोरै बग्नुपर्ने स्थिति आयो भने त्यो खोलामा बाटो भन्ने नै हुँदैन, सबै पानीले बगाइहाल्छ। यो बाटो एकदम खतरनाक पनि रहेछ। अब सबैभन्दा खतरनाक त के भने अब जाउँ न त भनेर त्यो बाटो गइयो र अकस्मात कुनै पानी पर्यो भने अब त्यो बाटो हिँड्न सकिन्न भन्ने चाहिँ त्यो कन्फर्म हुन्छ। त्यो चाहिँ कन्फर्मै भयो कि अब चाहिँ बाढीले त्यो बाटो चाहिँ लग्यो भन्ने चाहिँ हामी कल्पना गर्न सक्दो रहेछौँ। उही हिउँदमा हो, पानी नपरुन्जेलसम्म खोलाको खोलै खोलाको खोलै गयो। त्यस पछाडि फेरि बाटोमा आयो, फेरि अलिकति आयो, फेरि खोलामा झर्ने। यो कस्तो भन्दाखेरि भित्ता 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 चाहिँ त्यो ढुङ्गाको क्रेट ओछ्याएर बाटो बनाएको, त्यो बाटो चाहिँ त्यो क्रेटसहित खोलाले लगिदिएपछि बाटो भन्ने त नाम निशानै छैन। काहीँ काहीँ यसो बाटोको त्यो ढलान गरेको अथवा चाहिँ त्यो बारहरू त्यो बाटो हुँदाखेरि त्यो फलामका चाहिँ त्यो बाटोमा राखिएका बारहरू चाहिँ काहीँ काहीँ देखिने रहेछ, नत्र चाहिँ खोला चाहिँ खर्लप्पै हेर्दाखेरि सबै गयो। त्यति भयो ल। त्यो खोला त अब 4-5 किलोमिटर 6 किलोमिटर होला, खोला त पुरै बगायो, खोला खोलै हामी आइयो। खोलाभन्दा पनि सडकमा पनि माथिबाट पहिरो आएर थोरै काहीँ काहीँ त गाडी जस्ट गाडी छिर्ने मात्र बाटो रहेछ। त्यत्रो दुःख गरेर कति वर्ष यति राम्रो बाटो छोटो काठमाडौँदेखि 65 किलोमिटर भन्ने छ त्यो हेटौँडा, त्यो बाटो यति छोटो र यात्रीहरूलाई यति सहज बाटो हो। हेटौँडा 3 घन्टामा मजाले पुगिन्थ्यो। त्यो बाटो यति दुःख गरेर यत्रो वर्ष लगाएर बनाइयो, राम्रो पनि हो, राम्रो पनि भएको थियो, मान्छेलाई आवत जावत गर्नलाई राम्रो पनि भएको थियो। अझ हेटौँडा राजधानी हो, काठमाडौँदेखि हेटौँडा मान्छेहरूको ओहोरदोहोर पनि धेरै नै थियो, सुविधा पनि साह्रै नै थियो। तर हेर्नुहोस् त, बाटो भन्ने त कहीँ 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 मात्र चाहिँ राम्रो छ, नत्र सबै पहिरोले लगेको छ। बाटो पहिरोले लग्नु त एउटा भयो, त्यो त उनै भयो। बाटो पहिरोले नलगेकोमा पनि डाँडोबाट पहिरो आएर बाटोमा ठ्याक्कै बस्दिएको छ। ठ्याक्क अहिले हामी देख्छौँ कत्रा ठुला ठुला ढुङ्गाहरू चाहिँ बाटोमै छन्। अझ पनि त्यहाँ डोजरले पन्छाइरहेको छ, त्यो पहिरोहरू आएर खसिरहेको छ। थोरै पानी पऱ्यो कि त्यो पहिरो बगेर फेरि सडकमा आइ नै हाल्छ। धन्न त्यो डोजरहरू चाहिँ स्ट्यान्ड बाई राखेको भएर सोर्ने फाल्ने सोर्ने फाल्ने गरेर अलिअलि यसो चाहिँ गुडेको जस्तो देखिन्छ। अब आउने बर्खामा चाहिँ कसरी यो बाटो सञ्चालन होला भन्ने चाहिँ कल्पना गर्न पनि सकिन्न। अब यो त सम्भावनै छैन। अब यो बाटो सोरेर पहिलाको जस्तो बनाउनको लागि त बडा कठिन छ। यो धेरै ठुलो कठिनको बाटो हो। यो बाटो सकेसम्म तपाईँहरू कोही यात्रा गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला मौसम कस्तो छ, पानी पर्छ कि पर्दैन, पानीको स्थिति के छ भन्ने कुरो चाहिँ बुझेर जानुपर्छ, नत्र बिच बाटोमा बिचल्ली परिन्छ। मुख्य कुरो अब गाडी त सकेसम्म लाने कोसिस गर्छन् मान्छेहरू, तर पनि रिस्क लिएर हिँड्नु राम्रो होइन। यो हेर्नुहोस् बाटोहरू अहिले यत्रो हिउँद हो, यो हिउँदमा त यस्तो हालत छ, यो पानी नपरेको यत्रो दिन भयो र त यस्तो हालत छ यो सडक। एक दिन मात्र पानी पर्ने हो भने कस्तो हुन्छ अनुमान नै गर्न सकिन्न। बाटोमा डोजरहरूले सम्याइरहेको छ, अझ पनि बाटो बनाइरहेका छन्, गाडीहरू जेनतेन गुडिरहेका छन्। हामीले देख्न सक्छौँ बाटोहरू चाहिँ पुरै खाल्डा खुल्डी यताउता भइरहेको छ। अब हेर्दै जाऊँ यो सालको बर्खा कसरी टर्छ, यो बाटो कसरी हिँड्न सकिन्छ भन्ने चाहिँ यो ऊ हो। र बर्खामा यो बाटो त चल्दैन। बर्खामा सायद यो हुमानेतर्फ चाहिँ कुलेखानी बाटो हुमानेतर्फ हुँदै फर्पिङ निस्केर चाहिँ आउन सकिएला, तर यो तल्लो चाहिँ सिस्नेरी हुँदैको बाटो त सायद धेरै वर्ष लाग्छ यो राम्रो उसमा आउन। पहिला पहिरो पन्छाउनु पर्यो, सबै चाहिँ व्यवस्थित गर्नु पर्यो, अनि मात्र हुन्छ। सकेसम्म यदि तपाईँहरूलाई जरुरी छ, इमर्जेन्सी छ, आफ्नो साधन लिएर जानु छ भने मौसमको पुरै डाटा लिएर तपाईँहरू जान सक्नुहुन्छ। होइन भने सकेसम्म यो बाटो प्रयोग नगर्नुहोला। यो हिउँदमा त तपाईँहरू जेनतेन सक्नुहुन्छ, हिउँदभन्दा चाहिँ सक्नुहुन्न। बाटो हेर्दा साह्रै बिचल्ली दुःखदै लाग्दो छ, हेर्दा रुनै मन लाग्ने टाइपको छ। पुरै बाटो त अब यो हेरि नसक्नु नै छ। अब यसलाई कसरी व्यवस्थित गर्ने हो, सरकारले सकेसम्म नयाँ केही ल्याएर गरोस् भन्ने हाम्रो चाहना।